साथीहरू, यो यस्तो डेन्जर बाटो थियो, यस्तो बवाल बनाउँदैछ होइन। यसको मैले ड्रोन सट अघिल्लो भिडियोमा लगाइदिइसकेको छु, तर ओभरै धेरै घाम लागिरहेको थियो यहाँनिर। फेरि यो सबै सेतो माटो भएर पुरै भिडियो सेतो आएको थियो गाइज है। एकचोटि हेर्न सक्नुहुनेछ, यस्तो डेन्जर बाटो छ यो। हाङदेवा पहिरो त काट्यो, कति धेरै लेन्जिङ गरेको यार यो। भर्खर मैले यो फेरेको सकप। सो दाइ आउँदैछ, मेरो दाइ। यहाँ सिधै लिन, खुट्टा माथि उचालेर। Hello guys, good morning and welcome back to my new video है। न्यू डे न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु गाउँबाट। देख्न सक्नुहुनेछ पछाडिको ब्याकग्राउन्ड, गाउँको माहौल, गाउँको मौसम एकदमै बवाल छ है। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ है। अनि हिजो बेलुका पूजा सब फिनिस्ड भइसकेको छ। सो आज चाहिँ म फेरि गाउँदेखि बजारसम्मको यात्रामा छु साथीभाइहरू। हाम्रो म्याडम यहाँनिर धन्दा गर्दै हुनुहुन्छ। हिजोको धन्दा अलिक धेरै थियो यहाँनिर। सो अनि अब यहाँ खाजासाजा पनि बन्दैछ। सो खाजासाजा खाएर सिधै हाम्रो यात्रा ताप्लेजुङसम्मको रहनेछ। दाइ पनि जाने अरे, दाइ चाहिँ साँगुसम्म जाने अरे, फुङलिङ बजार हुँदै हुँदै। सो यो यस्तो खालको छ मौसम। ऊ त्यहाँनिर घाम लागिसकेको छ। सो हाम्रोमा घाम लाग्नलाई अलिक टाइम लाग्छ। अगाडि आउँदा धानहरू हरियै थियो भने अहिले धान सब कुन्यु लगाइसकेको छ साथीभाइहरू। गाउँघरतिर फुलहरू पनि फुलिरहेछ हाम्रो घरको छेउमा।
So guys finally drone shot बिहान बिहानै है। ऊ यो पर पर गाउँदेखि ऊ यो माथि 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 डाँडातिर लगेको, यसो रमाइलो गर्नको लागि मजै आयो। सो यहाँनिर खाजासाजा पाक्दैछ ट्याक्कसँगले। अब खाजासाजा खाने हो अनि त्यसपछि हामी जान्छौँ ताप्लेजुङ बजार। ल साथीहरू, मस्तसँगले खाजा खाइयो। अनि बुवाले यहाँ खाँदै हुनुहुन्छ, नानीहरूले मासुको माहिर, मासुको माहिर। अनि आमा यहाँ हुनुहुन्छ। सो मैले चाहिँ खाजा खाइसकेँ। कसलाई? मलाई? ए दुध लिनु? लु जाऊ, लु जाऊ, म जान्छु छोरा। ल गाइज, फाइनली अब आफ्नो गन्तव्यतिर लाग्यो, ताप्लेजुङ बजारतिर लाग्यो। हेलमेट सेलमेट हातमा बोकेर मस्तसँगले दाई र मेरो आजको यात्रा रहनेछ। ओ नन्द सर, ओ नन्द, ओ नन्दे जाउँ। ल साथीभाइहरू, बाटोतिर भेटौँ अब है। सो बिहान 9 बजेको छ अहिले। Hello guys, good morning. Okay, finally गाउँबाट हाम्रो यात्रा सुरु भइसकेको छ। सो यहाँ चाहिँ मस्तसँगले कामहरू पनि भइरहेछ, रोडको काम, भित्तामा वाल लाउने, रोडमा चाहिँ के भन्छ, त्यो के भन्छ, नाला लाउने, होम पाइपहरू लाउने। के भयो नन्द सर? धमाधम काम भइरहेको रहेछ साथीभाइहरू। अहिले आफ्नै गाउँमा यस्तो धेरै काम खुल्दाखेरि गाउँमा काम गर्नेहरू कोही छैन के। यहाँ काम गर्ने साथीभाइहरू सबै बाहिरबाट आएको, पाँचथर कता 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 कताबाट आएको हो। सो हाम्रो गाउँठाउँको एकजना पनि छैन यहाँनिर, भए पनि गर्न चाहँदैनन् साथीहरू। भयङ्कर काम भइरहेछ होइन हाम्रो गाउँतिर चाहिँ रोडमा। अनि हाइड्रो पावरले नै बनाउँदै गरेको यो रोड हो। सो अनि अब हामी चाहिँ बजार फर्किँदैछौँ, लगभग 1 घन्टामा हामी बजार पुग्छौँ। अनि अब हामी सिवामा दाइले तेल लाउने अरे, बाइकको पेट्रोल लाउने अरे। सो हामी सिवा निस्किन्छौँ अनि त्यसपछि हामी ताप्लेजुङ बजार लाग्छौँ। अगाडि हाम्रो गाउँदेखि सिवा आउनलाई चाहिँ लगभग लगभग हिँडेको कुरा गरौँ, आधी घन्टा लाग्थ्यो, बाइकमा पनि लगभग लगभग 15-20 मिनट लाग्थ्यो। अहिले गाउँदेखि सरासर सिवा आयो भने 5 मिनट पनि लाग्दैन, त्यस्तो सर्टकट भइसकेको छ। रोडमा यति धेरै काम भइरहेछ अहिले है। आगो फुकेर मस्त हात तताउँदै मस्तसँगले। मलाई कसले फोन गर्यो? ल फाइनली सिवा बजार साथीभाइहरू, आज बिहानै यहाँनिर आइयो है। अनि गाडी त यहीँ छ त, नेत्रको गाडी। के हो एक्लै? हँ? हँ? अब हिँडेको नि हो कि बाइकमै जाउँ? कि बाइकमै जाउँ? हो, फर्केको, फर्केको। ल अहिले ल यहाँ दाइले बाइकमा तेल लाउने अरे र यता आएको। कसरी? ए ल, नमात्ता त ठिकै हुन्छ हौ, नमात्ता त ठिकै हुन्छ गाडीले। ल अहिले फोन गरौँ। ल सिवा। मर्निङ है सरहरू, सबैजनालाई मर्निङ है।
हजुर, अरे ठिक छ दाजु। हिजो आएको, अब फर्किँदै गरेको दाजु। होइन, बजार बजार होइन, उँभो गइनँ, यहाँदेखि फर्किने।
यता बजार भनेको थियो त फेरि जानु।
अब जानुपर्छ नि।
त्यो अस्ति त्यो ऊ खिचेको थियो नि, साह्रै चाहिँ होइन, यो क्षेत्रको मान्छे निकै बाहिर रहेछन् क्या।
मैले
फेरि कस्तो राम्रो आएको थियो है।
अनि साँच्चै राम्रो आयो। पारी पनि हालेछ, तर 6 नम्बर हाल्यो भने एउटा त्यो सङ्ग्रौलाले हाल्यो नि खेलाडीले।
ए।
यतैको मान्छेले आएर हाले पो अलिकति हुन्छ त, अनि बाहिरको मान्छेले आएर
म त्यो खेलिने त्यो एउटै थिएन, उयो माथि निकाल्दैन छौ फेरि मलाई माया लाग्ने ठाउँ
कहाँको? उयो माथिको पुग्छ, पुग्न त
पुग्दैन होला नि त्यहाँ त नि। किलोमिटर हो?
घर हो नि त त्यहाँ।
किलोमिटर त धेरै गर्छ। साथीहरू, यो यस्तो डेन्जर बाटो थियो, यस्तो बवाल बनाउँदैछ होइन। यसको मैले ड्रोन सट अघिल्लो भिडियोमा लगाइदिइसकेको छु, तर ओभरै धेरै घाम लागिरहेको थियो यहाँनिर। फेरि यो सबै सेतो माटो भएर पुरै भिडियो सेतो आएको थियो गाइज है। एकचोटि हेर्न सक्नुहुनेछ, यस्तो डेन्जर बाटो छ यो साथीहरू, खत्रै डेन्जर बाटो। यहाँदेखि झऱ्यो भने सिधै खोलामा है। यो चाहिँ सानिमा हाइड्रो पावर तमोर कोरिडोरले काम गर्दैछ, बनाउँदैछ। बेलुका 4 बजीदेखि उता चाहिँ यहाँनिर ब्लास्टिङ गर्छ। सो बिहान बिहान दिउँसो चाहिँ यहाँनिर खुल्लै हुन्छ है। यसरी काम पुरै भइरहेछ, कटिङ भइरहेछ के विशेष गरेर त यहाँ भित्ता कटिङ हुँदैछ। यो चाहिँ ठ्याक्कै हाम्रै गाउँको तल हो, सिस्ने भन्छ। यस्तो तरिकाले यहाँ ब्लास्टिङ हान्ने बनाउँदै गरेको हो कि के हो, म त फेरि केही बुझ्दिनँ। यहाँदेखि झरियो भने खोलामा हो, तमोर खोलामा साथीहरू, नो चान्स के। यहाँदेखि बाई चान्स गइयो भने म बाँच्छु भनेर नसोच्दा पनि हुन्छ, त्यस्तो छ डेन्जर। तर यहाँ चाहिँ अलिकति ठुलो बाटो बन्दैछ, ठुलो बाटो भएपछि यसको लागि नो प्रब्लम। अनि यहाँनिर चाहिँ हाइड्रो पावर बन्दैछ। यो 100 कोनी कति मेगावाटको हो, नेपालकै दोस्रो ठुलो होला सायद। यहाँनिर पुरै यो काम भइरहेछ, सोरुमहरू ल्यामलुम खोलिदिएर झ्यापझुप पारिरहेछ। ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरै आउँदैछ। अब यो खोलामा बेली ब्रिज हुन्छ भनेर हामीले सोचेको त थिएन नि, तर बनायो नि त साथीभाइहरू। ओइ माकाडक्स, हिलो पनि कुन खालको यो हिलो हो? ए बेली ब्रिज यहाँ बनायो साथीहरू, यो सिस्ने खोला। ओके, welcome Phunglin नगरपालिका 10 फुरुम्बो भनेर यहाँबाट चाहिँ यो चाहिँ फुङलिङ नगरपालिका 10 नम्बर फुरुम्बो हो साथीभाइहरू। उता चाहिँ फक्ताङलुङ गाउँपालिका 3 लेङखेम। सो गाइज है, let's see, vlog हेर्दै रहनु होला है। हाङदेवा पहिरो त काट्यो, कति धेरै लेन्जिङ गरेको यार यो। भर्खर मैले यो फेरेको सकप। सो दाइ आउँदैछ, मेरो दाइ। यहाँ सिधै लिन, खुट्टा माथि उचालेर। गुड, मेरो दाइ खतरा राइडर भइसकेको रहेछ, राम्रो कुदाउन थालेको रहेछ दाइले यार। यति अप्ठ्यारो बाटो छ, मेरो बाइक त उहाँ परतिर त चढ्दैन माकुरे, माथितिर गाडीमा एक भारी मान्छे छ हो, उकालो लाउँछु चढ्दैन यार माकुरे। ढुङ्गा चिप्लो चिप्लो ढुङ्गाहरू ठुल्ठुलो रहेछ कि, त्यहीँ चिप्ली बस्छ यार, लाज भइसक्यो यार। अचम्म लाग्छ यार कहिलेकाहीँ त यो बाइकहरूदेखि पनि। दाइले खतरा कुदाउँदो रहेछ। अब म उसलाई अगाडि लाउँछु, उसले मलाई फलो गरेको थियो। होस् त ढुङ्गा। के भयो दाजु? लु आइज मेरो दाइ, कम here fast. ब्रदरलाई अगाडि लाउँछु। ल गाइज, फाइनल्ली जनता मावि आइपुगेँ म। यस्तो धेरै जिगज्याग बाटो छ, ए गडङ र गुडुङ छ साथीभाइहरू। दाइ चाहिँ पछाडि आउँदैछ। सो म चाहिँ जनता मावि स्कुल ट्याक्कसँगले पुगेको अवस्था गाइज है। जनता मावि स्कुलमा ठ्याक्कसँगले के हो यो? अनि कलेज पढ्ने नानीहरू पनि छन् त हो।
हेलो गणेश सर, के छ? Good morning. School लाग्नुभयो? म गाउँ पुगेर आउँदै गरेको। यस्तै छ। ल ल, फाइनली गाइस बजार आइपुग्यो। अहिले चाहिँ ठ्याक्कै कञ्चनजङ्घा लाइनतिर म पुगेको छु, हस्पिटल मोड मुनतिर। सो साथीहरू, फाइनल्ली बजार आइपुग्यो। अब टक्क रुम जाने, हल्का फ्रेस हुने, अनि त्यसपछि चाहिँ फेरि पसल खोल्नुपर्ने हुन्छ। मलाई रुगाले कहिले छोडेन, चिसोले कहिले छोडेन साथीहरू। यहाँ के छ?
गैरी गाउँ।
ल साथीहरू, फाइनली है, फाइनली। बजार। ल गाइस, फाइनली रुमतिर आइसकेँ। रुममा आएर पनि टक्क कपडा सपडा चेन्ज गरेँ। अब जान्छु म, टक्कसँगले पसल खोल्छु साथीहरू।